हेलो नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। सो फाइनली भिडियो अन भइसक्यो गाइस। पानी एकदमै सुखार पानी पर्यो गाइस। यति बेलाको पानी जस्तो आमामा चिसो भयो गाइस, यस्तो पानी परेछ यार, मिठो होइन, भित्रसम्म आएको छ पानी। ल गाइस यस्तो छ पानीको, पानी चाहिँ डेन्जरै परेछ पानी। अब यति बेला ठ्याक्क ओह्रालो थाहा थिएँ होइन, पानी परेर यस्तै भयो my friend. So यहाँ चाहिँ मेरो यो अलिकति यस गाइस अलिकति मिठास कफी चाहिँ मैले बनाइसकेँ। पानीको मिठो मिठो भएको छ यार है। अनि अहिले अब पानीले खोलै परेछ यार, हेर्नु त आम्मामामामामा होइन, बेजोड परेछ पानी। तपाईँहरूकोतिर कस्तो छ? हाम्रो यो असिना पानी अझ भएन भने त यस्तो कडा परेछ यार, आम्मामामा कडा छ गाइस पानी। चिसोमा चाहिँ ठ्याक्क मिठास कफीको साथमा लगाइदियो। यो चाहिँ अच्छा छ, जे भए पनि मजाको आएको छ कफी एकदमै छोटो मिठो चलाएर चाहिँ छोटो मिठो। Cheers, guys. मजाको भएको। ल my friend, म यहाँ अलिकति काम थियो र सो यतातिर आइपुगेँ होइन। पानीले ठ्याक्क छोटो यस्तो छ पानीको मौसम। यहाँ कामहरू हुँदैछ गाइस, अलिअलि काटाङ कुटुङ। सो ल यसो सर लाएर चाहिँ यहाँ अलिअलि कामको रेखो चाहिँ हुँदैछ गाइस। अलिअलि हलिङ गरेर तयार गर्दै हो कफी। सो अब एकैछिन पानी आयो होइन, अब जानेको दिन हेर्नु, एकैछिन चाहिँ बस्नु पर्ला। कफी नि मिठा बराङ्गा गुडुङ छ। पोखरा हिजो अलिअलि सिमसिम पानी पऱ्यो क्या, आज एकदमै बेजोड पानी पऱ्यो फेरि एक्कासी। माथि बिउ पनि रोपेको हो, हेरौँ बिउ पनि के हुन्छ। पानीले चाहिँ अलिकति सप्ताह के कस्तो हुन्छ फेरि हामी चाहिँ भेटौँला। यहीँ काटाङ कुटुङ गर्छु एकछिन। पानी आएछ, अब बिदा भएर मात्र निस्किने हो गाइस है। भर्खर फेरि यस्तो उजालो भइगयो क्या है, पानी यस्तो डेन्जर पऱ्यो कि, तर अचानक फेरि यस्तो भयो मौसम। मौसमको पनि के भरोसा नहुने क्या, कति बेला के हुन्छ मौसम थाहै नहुने। पानी कता कता के के भयो, असिना नि परेको थियो। टनेल यो त सेफै हुँदो रहेछ यार, यत्तिको बलियो हुँदो रहेछ होइन, मजाको हुन्छ। पानीहरूभित्र ऊ त्यो दोरेसो रहेछ, सेफ्टी हुँदो रहेछ यो टनललाई चाहिँ। हाम्रो चाहिँ कता कता पऱ्यो, माथि सिसी क्यामेरामा पनि पऱ्यो पानी। वाटरप्रुफ चाहिँ हो, माथि भरपुर भरियो होला पानी चाहिँ। ल गाइस फेरि बिदा हुने मर्ने यस्तो ठुलो असिना पानी पऱ्यो कि पुरै छोडिदिनुहोस् एकैछिनमा साम्य भयो, भरै अस्तव्यस्त हुने एकैछिन त माहौलै अर्कै थियो। फेरि अहिले चाहिँ अलिकति दामी भएछ। ल यति भइरहेछ गाइस, अब म अलिकति एकछिन काम गर्छु। सो अनि एकैछिनपछि म गर्छु। हलिङ हुँदैछ गाइस। सो एकैछिन चाहिँ यहाँ ट्रेडिङहरू पनि गर्नुपर्छ। सो अहिले चाहिँ तपाईँको हलिङको काम चाहिँ मजाले भइरहेको छ गाइस। Yes, my friend. ल यस्तै छ गाइस, म यहाँ जोड्दैछु। अघि त अब अलि अन्धकारै थियो, सो अलि उज्यालो मिन्स घाम लाग्यो।
यस्तो छ माफ पाम कफीहरू रेडी छ गाइस फर सर्टिङ। ठिल्ल घाम लाग्छ लगभग। अब म यहाँबाट पनि हिँड्छु एक मिठो कफीको साथमा। So I'm setting coffee guys. अब एक राउन्ड चाहिँ कफी खाएर अनि सिधै घरतिर जानु पर्ला। यसमा 9 to 3, so it's time guys. 9:03मा चाहिँ यो सेट भइसक्यो। सो अब यसलाई चाहिँ हामीले अफ गर्न पनि सक्छौँ, किनकि यो पानी 93 मिन्स 93मै इन्स्ट्रक्सन नै त्यही थियो मेरो। सो अब यसलाई चाहिँ अलिकति सर लाएर एक राउन्ड चाहिँ यसलाई भिजाउँ होइन गाइस। पेपरको यो अलिकति सर एउटा मिठो कफी बनाएर सर चाहिँ यहाँबाट चाहिँ निस्किन्छु गाइस। यस्तै छ माफाम। यस होइन, यस्तै छ लगभग चाहिँ। अब यो यसलाई एकैछिन यता समातौँ गाइस। यो पानीलाई चाहिँ यसो चाहिँ मेन्टेन गरौँ। So one of the best coffee चाहिँ म अहिले चट्ट लगाएर चाहिँ खानेवाला छु guys. Here we have beans grind गरेर राखिसकेँ, सेट गरेँ गाइस। सो अब यो अलिकति प्रोसेस चाहिँ यसो लगाउनु पर्यो होइन गाइस। ल यसलाई चाहिँ अलिकति यस अलिकति प्रक्रिया पुऱ्याएर खानु भनेर चाहिँ यसो ट्राई गर्दैछु मैले। सो अघि नै मिठो भएको थियो, अलिकति फिजिकली काम गरेपछि अलिकति चाहिँ एनर्जी पनि फिल हुन्छ होइन। सो अब एक सर यस 21 3 25 गाइस। ल अब यहाँ हामी जान्छौँ गाइस। ल अब यस्तो लाएर चाहिँ अब यस्तो चुहिरहेछ फेरि। ए कति दिन भयो हातै फेरि त्यस्तै हो क्या अब क्या। ल guys, I will have some strong one, very very strong one. So मैले त्यति नै स्याक्क गरेँ। एक चुस्की मारेर यसलाई सट्ट लगाएर तातो पानीले भिजाएर होइन, घाम पनि फेरि ट्वाक्क लाग्यो क्या। अघि त असिना पानी आएर किसिम भएको थियो, अहिले चाहिँ यस्तो टन्टो घाम छ गाइस। Look at this. यस्तै छ गाइस। पोखराको पानीको भर छैन, नानीको भर छैन भन्थ्यो के अरे। जोक्स पार्ट गाइस होइन, सबैको भर छ, त्यस्तो होइन। किनकि अब मैले सर लाएर यो होइन असम बनाएर खान लाएँ, यो चाहिँ मेरो आफ्नो, किनकि अब मेसिनको खाइरहेको हुन्छ नि त यो पनि फेरि। यस गाइस, प्रोभाब्ली यस्तो दामी छ है गाइस, छोटो मिठो। यस होइन, छोटो मिठो छोटो मिठो खाएर अनि ल cheers guys. Yes guys, see you somewhere guys, stay tuned है। My friends are at home guys, ठ्याक्क गरेर थाकियो। सो बाहिरको वेदर त अब वाइफीहरू पनि उता फुलबारी गर्छ। सो बिस्तारै आउँछ होला। सो म यहाँ अलिकति काम छ, अलिकति काम घटाघुटुक गर्नु पऱ्यो। सो फेरि भेटाउन के कस्तो हुन्छ होइन, यहाँ कटाङकुटुङ पनि यहाँसँग पक्कै पनि हामी जोडाउँछौँ। So stay. ल my friend, नगइसके पनि भुटेर राखेको रहेछ। बिहानको यो खानेकुरा, बिहान नै खाना खान आउनु भ्याइएन, खानासाना पकाउनु पर्दैन भन्दै थियो। तिनीहरूलाई भर्खर फोन गरेँ, बिस्तारै आउँदैछन्। सो अन्त जाने झापझुप भइसक्यो यार my friend. अन्त यहाँ पनि सेलरोटी बत्ती छ, उज्यालो देखिन्छ। एकैछिन टाइम लाग्छ तिनीहरूलाई आउन। सो अब खानासाना बनाउनु पर्दैन भन्छ, त्यही छ, त्यही भुटभाट गरेर त्यही खानु पर्ला। आज खाना खाइएन गाइस, ढिलो भयो। सो अलिकति समय हस्पिटलमै लामो समय लाग्यो। फेरि एकैछिन वेयर हाउस पनि गएँ, अलिकति कामहरू निकालेँ। सो यस्तै छ है खानेकुरा भनेको, अब त्यस्तै हो। बिहानै अब नानीको आज स्कुल पनि थिएन, अरू बेला चाहिँ स्कुलको टाइममा पाक्छ नि त, खाएर हिँड्न पाइन्थ्यो। सो नानीको छुट्टी भएपछि बुढी नै बिचरा मजाले सुत्छ होइन, अनि बिचरा रेस्ट गरोस् होइन। त्यही छोरी छुट्टी कलेज छुट्टी हुने बेला त सुत्न रेस्ट गर्नु पाउँछ। अरू बेला उठ्नु पऱ्यो ऊ आफै 7 बजे, खानासाना बनाएर सबै गरेर तयार गर्नु पऱ्यो। यस्तै छ गाइस लाइफ। अब मोमेन्टलाई यसरी नै जिउने होला। सो अब यो भिडियोमा अब यो काटाकुटुक आज होइन, घनघोर पानी पऱ्यो, असिना पऱ्यो कतिपय ठाउँमा होइन, बिउ बिजनहरू पनि अलिकति गाह्रो बनायो होला। हाम्रो पनि कफीको के कस्तो भयो, त्यही भएर वाइफी उता गएको हो होइन। कुन अवस्था असिना ससिना आएको थियो नि त, के भयो कि भनेर विचार हेर्न गएको हो। कफीको बेर्नाहरू केही भयो कि टनेलहरू भनेर बिचरा वाच आउट गर्न गएको पक्कै। सो त्यही हो, अब यो बालीहरू अलिकति अब यस्तै छ। अब मौसमलाई के गर्न सकिन्छ होइन। अब भर्खर भर्खर रोपेका केही हुन लागेका केही हाँगा बिगाहरू पनि पक्कै पनि यो असिनाले अलिकति क्षति पुऱ्यायो होला। अब यस्तै छ, प्रकृतिको कुरालाई हामीले अब स्वीकार्नै पर्ने हुन्छ भन्दै, त्यही हो, हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ भिडियोबाट धन्यवाद भन्न चाहन्छु। So like, share, comments more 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 गर्न नभुल्नु होला भन्न पनि चाहेँ। सो यति भन्दै यो पोखरी लोकल केटो भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा पनि हुन चाहन्छ guys. Tomorrow next day new ब्लगको साथमा। टिल then good bye, Jay Nepal.